हर्क साम्पाङले खुलाए हङकङमा कतिको राजनीतिक हुन्छ त साथीहरू? अहिले तपाईलाई थाहा छ, चर्चाको विषय छ कि मेयर हर्क साम्पाङ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक सहयोग जुटाउन हङकङ जाने कुरा चर्चा परिचर्चामा छ। यो चर्चा परिचर्चा अहिलेदेखि त होइन साथीहरू, धेरै अगाडिदेखि नै, युके भन्दा अगाडि नै हङकङ जाने भन्ने कुराहरू पनि आइराखेको थियो। तर मेयर हर्क साम्पाङ पहिले युके जानुभयो र युके गइसके पछाडि उहाँले 5.5 करोड जति पैसा आर्थिक संकलन गरेर ल्याउनु भयो। के को लागि भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि। र अब हङकङ जाने, फेरि आर्थिक संकलन गर्नको लागि हङकङ जाने भन्दै गर्दाखेरि चाहिँ भिजा गलत एप्लाई भएको कारणले गर्दाखेरि चाहिँ हङकङ जान नसक्ने कुरा चाहिँ मेयर हर्क साम्पाङले स्ट्याटस मार्फत पोस्ट गर्नुभएको थियो र लाइभमा आएर पनि केही कुराहरू बोल्नु भएको थियो। साथीहरू, लाइभ तपाईँले हेरिसक्नु भएको छ र अगाडिको स्ट्याटसहरू तपाईँले हेरिसक्नु भएको छ। तर कुरो फेरि कहाँ गएर ट्विस्ट भयो भन्दाखेरि चाहिँ उहाँ लेख्नुहुन्छ पछिल्लो समयमा हङकङमा निकै ठुलो राजनीतिक हुँदो रहेछ कि क्या हो जनतर्यौ, नेपालमै त फेल भइसकेका पार्टीको राजनीति हङकङमा बसेर गर्नु हुँदैन है, नेपाली हो, काम छैन राजनीतिको भनेर उहाँले लेख्नु भएको छ। भनेपछि के साँच्चीकै हङकङ जानलाई उहाँले राजनीतिकै कारणले गर्दाखेरि रोकिएको हो त साथीहरू? कसले राजनीति गर्यो त? हर्क साम्पाङलाई हङकङ जानको लागि कसले राजनीतिक खेल खेल्यो, कसले रोक्न खोज्यो साथीहरू? यो बडो गम्भीर प्रश्न छ र यो त प्रश्नको रूपमा मात्रै आइरहेको थियो। तर मेयर हर्क साम्पाङले आफैले हङकङमा निकै ठुलो राजनीति हुँदो रहेछ भनिसके पछाडि अझ खेल रहस्यात्मक देखिएको छ साथीहरू। रहस्य यसको के हो त, यो कुरा हेर्न जाउँ साथीहरू। आज यो पोस्टमा कसले के लेखेका छन् त? साँच्चीकै हर्क साम्पाङलाई हङकङ जान राजनीतिले रोकेको हो कि अथवा चाहिँ प्राविधिक कारणले? फेरि प्राविधिक कारण पनि मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई हङकङ जानको लागि त्यस्तो समस्या त नहुनु पर्ने हो जस्तो लाग्छ र गलत भिजा एप्लाई गरिदिने को हो, खेल खेल्ने को हो, यो बडो गम्भीर प्रश्न रहेको छ साथीहरू। सुम्निमा पारुहाङ प्रतिमा निर्माण जस्तो एउटा चाहिँ गौरवको काम रहेको थियो र ठूलो अपेक्षा गरिएको, जनताले चासो र सरोकार दिइरहेको विषय रहेको थियो र उक्त योजनाको लागि चाहिँ बार बार अख्तियारमा मुद्दा परेन कि, आर्थिक संकलन गर्दा मासु भात खाइयो भनेर ब्लेम लगाइएन कि, हरेक हरेक कुराहरू भए विरोधीहरूलाई मसलाको रूपमा त्यो भइरहेको अवस्थामा मेयर हर्क साम्पाङ त्यही योजना सफल बनाउनको लागि भनेर चाहिँ हङकङ जाने कुरा थियो, चर्चा पनि थियो। ल हङकङमा स्वागत छ भनेर धेरैले पोस्ट पनि गरेका थिए। कार्यक्रम सेड्युल पनि निर्माण भइसकेको थियो, कसले कहाँ के कार्यक्रम गर्ने, कहिलेको दिन कहाँ जाने, कसरी गर्ने कार्यक्रम भन्ने कुराहरू जिम्मेवारी बाँडफाँड समेत भइसकेको अवस्थामा अन्तत आएर हङकङ नजाने भन्ने कुराले जनता निराश छन्, समर्थकहरू निराश छन्। तर हङकङमा के भयो त? राजनीतिको कुरा उठिसक्यो र चाहिँ यो कुरा के हो यसको बारेमा आज बुझौँ साथीहरू। र आज कमेन्टमा कस्ता कस्ता विचारहरू आएका छन् त्यो तपाईलाई म सम्प्रेषण गर्नेछु। र अन्तमा तपाईले भिडियोलाई हेरिसके पछाडि चाहिँ यो विषय तपाईलाई के लाग्छ, मेयर हर्क साम्पाङलाई साँच्चीकै राजनीतिक फोहोरी खेल खेलेर नै हङकङ आउनको लागि रोक लगाइएको हो कि अथवा गलत भिजा एप्लाई गरिएको हो कि अथवा के कुराले गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ हङकङ जानबाट वञ्चित भए, यो कुरा तपाईले लेख्नुहोला साथीहरू कमेन्ट सेक्सनमा। र चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह अनुरोध सधैँ पनि थियो र आजको भिडियोमा पनि मैले त्यो आग्रह गरेँ। चाँडै नै 1 लाख सब्स्क्राइबर पुर्याउने चाहिँ योजनामा छु, तपाईहरुले साथ सपोर्ट दिनुहोला भन्ने आग्रह गर्दछु र म लाग्छु भिडियोतर्फ। र मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, हङकङमा निकै ठुलो राजनीति हुँदो रहेछ कि क्या हो जन्तर्यौ, नेपालमै त फेल भइसकेका पार्टीको राजनीति हङकङमा बसेर गर्नु हुँदैन है, नेपाली हो, काम छैन राजनीतिको भनेर लेख्नु भएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँ धेरैजना व्यक्तिहरूले चाहिँ लाइक गर्नुभएको छ, 5500 जना व्यक्तिले रियाक्ट गर्नुभएको छ, 482 वटा कमेन्ट आएको छ। अब यो 482 वटा कमेन्ट गर्दै गर्दाखेरि कस्ता कस्ता विचारहरू आयो होला, पक्का पनि विचारमा विभेद त होला। कसैले अर्को किसिमले गरेका छन् कमेन्ट, कसैले अर्को किसिमले गरेका छन्।
धेरैको विचारहरू चाहिँ यहाँनिर माझेर आइराखेको छ। त्यसो हुनाले गर्दाखेरि भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ है साथीहरू। र अन्तमा मैले के पनि भनेको छु भने तपाईलाई यो विषयमा आफ्नो विचार पनि तपाईले कमेन्ट सेक्सनमा मजाले लेख्न सक्नुहुन्छ है। तपाईको आफ्नो चाहिँ विचार के छ त, अरूको विचार त तपाईले सुनि नै हाल्नुहुन्छ, आफ्नो विचार के छ त्यो लेख्नुहोला। म लाग्छु एक नम्बरमै चाहिँ आएको छ कमेन्ट, केभिन चामलिङले लेख्नुहुन्छ, विरोध गरे जस्तो लाग्ला हङकङवासी दाजुभाइ दिदीबहिनीहरूमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको फन्ड राइजिङ कार्यक्रममा राजनीति घुस्छ भने राजनीति गर्नेहरूको सहयोग चाहिन्न है, किनकि यो त सिङ्गो नेपालीको पवित्र महान कार्यमा कोही कसैसँग मनमुटाव स्वार्थ बोक्ने लाद्ने कार्य हुनेवाला छैन भनेर चाहिँ नि केभिन चामलिङले लेख्नु भएको छ है साथीहरू। यदि तपाईहरू राजनीति गर्नुहुन्छ, यस्तो पुण्यको काममा राजनीति गर्नुहुन्छ भने तपाईको चाहिँ जो आर्थिक सहयोग छ, जो सहयोग छ त्यो चाहिँदैन है भनेर केभिन चामलिङले लेख्नु भएको छ। अब हेरौँ, बिसन हाङम लिम्बुले लेख्नुहुन्छ, नेपाली जुनसुकै विकसित देशमा गए पनि नेपाली नै हो नि त, लुगा जुत्ता मात्र ब्रान्ड लगाएर के गर्नु, सोच विचार चाहिँ त्यही पहिले नेपालमै भए जस्तो जता गए पनि नेपालीहरू यस्तै हो भनेर बिसन हाङ लिम्बुले लेख्नु भएको छ। र बिसन हाङ लिम्बुलाई चाहिँ हर्क साम्पाङ अ रेभोल्युसनले चाहिँ रिप्लाई गर्नुभएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ के लेख्नु भएको छ त भन्दाखेरिमा साह्रै सही बिसन सर भनेर लेख्नु भएको छ। नेपाली जहाँ गए पनि नेपाली मात्रै हो, ब्रान्डेड लुगा लगाएर ब्रान्डेड कपडाहरू मात्रै लाएर हुनेवाला केही छैन, सोच विचार ब्रान्डेड हुनु पर्यो भन्ने कुरो चाहिँ नि आएको छ। अब अनुबिन बान्ता किराँती राई, उहाँको कमेन्ट नआउने भन्ने त कुरै छैन, उहाँको कमेन्ट त जहिले पनि आइराखेको हुन्छ, म हेरिहाल्छु। अनुबिन बान्ता किराँती राई लेख्नुहुन्छ, यो हङकङ भन्ने ठाउँमा केपी सेरे प्रचण्डको सन्तानहरू छ कि के हो भनेर भन्नुभएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ फेरि अब आरबी राईले लेख्नु भएको छ, शिक्षकहरूको आन्दोलन किन भन्नुभएको छ। यो प्रसङ्ग भन्दा बाहिर रहेछ, मैले यसलाई स्किप गरेँ। अब एलबी चामलिङ लेख्नुहुन्छ, विदेशमा गएर कुल्ली गर्नेहरूले नेपालमा पनि काम गर्नुपर्छ भनेर अझै बुद्धिको बिर्को खोलेको छैन, कुल्ली राजनीति मुर्दाबाद, जय श्रमदान भनेर एलबी चामलिङले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू। र साथीहरू अन्तत आएर किन हर्क साम्पाङ हङकङ जाने कुराहरू बन्द भयो भन्ने कुरा चाहिँ बडो रहस्य छ क्या साथीहरू। यो जाने भनेर फिक्स भइसकेको कुराहरू सबै कुराहरू भइसकेको थियो, तर अन्तमा आएर चाहिँ नजाने भन्ने कुरा आउँदा चाहिँ बडो समर्थकहरूले चाहिँ यसमा दुखेसो व्यक्त गरिरहेका छन्। र हङकङमा जो राजनीतिको कुरो पनि आयो पछिल्लो समयमा, र यो राजनीतिको कुरो आउँदै गर्दा पनि यस्तो काममा राजनीति गर्नु उपयुक्त हुँदैन भन्ने कुरा गरिराखेका छन्। नरेश क्वेस्टले लेख्नुहुन्छ, नेपालबाट अनेक आवरणमा टाँसिएर आएका अनेक हामी जुकाहरू हङकङमा लछेप्रै छन्, जसले हाम्रो वीर गोर्खाली पुर्खाहरूले रगत पसिना सिन्चेर कमाएको विरासतलाई दुरुपयोग गर्दै नेपालको घिनलाग्दो राजनीति तुष्टि पूरा गर्ने कसरत गरिरहेका छन्। हो, हङकङ नेपाली समाजले को लागि वाञ्छनीय देखिँदैन, वीर गोर्खालीको पर्याय चोर नेपालीमा परिणत हुने निश्चित देखिन्छ भनेर नरेश कोइस्टले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हङकङमा राजनीति भयो, मेयर हर्क साम्पाङलाई हङकङ जान दिएन भन्ने कुराहरू आइराखेको छ है। अब यहाँ हेर्दै जाउँ कसले कति बुझेको छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ साथीहरू। उहाँले आफ्नो आफ्नो हिसाबले लेखिराख्नु भएको छ है। बुझाइ सही पनि हुनसक्छ, बुझाइ गलत पनि हुनसक्छ, खैर विचार हो, सम्प्रेषण गर्नुपर्छ। थोमस लिम्बू लेख्नुहुन्छ, दुनियाँभरको कमारा गरेर बस्ने ठाउँ हो हङकङ। नेपालमा भन्दा ज्यादा जात जाति समुदाय पूर्वेली पश्चिमेली नाता गोता भाइचारा र विभेद गरेर बस्ने ठाउँ हो हङकङ। पुरै जीवन डुलेर हल्लेर बिताउने नेपालीहरू पनि छन् यहाँ, कुरो बुझ्नुहोस् हजुर भनेर लेख्नु भएको छ। सावित्र योन्जनको कमेन्ट नआउने कुरै भएन, आइसकिरहेको छ। कहीँ कतै राजनीतिक प्रतिशोध त होइन मेयरज्यूले फेरि दोस्रो खुड्किला पार गर्लान् भन्ने डरले फर्जी डकुमेन्ट गरिदिएको त होइन, तर सत्य एक दिन सफल भएर छाड्छन्। सुम्निमा पारुहाङ साथमा छन्, फेरि खुसीको खबर सुन्न पाइन्छ मेयर साहबज्यू भनेर सावित्र योन्जनले लेख्नु भएको छ। कमेन्ट त गुटुङटुङ गुटुङटुङ आइ नै राखेको छ। मेयर हर्क साम्पाङको क्रियाकलाप, मेयर हर्क साम्पाङको गतिविधि बारे त फेसबुकमा नआउने कुरै छैन, युट्युबमा नआउने कुरै छैन साथीहरू।
तर हाम्रो चाहिँ अलिकति फरक छ है विषय, हाम्रो भिडियो अत्यन्तै फरक छ साथीहरू, किनभने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण पनि छ भिडियो, किनभने भिडियोमा विभिन्न व्यक्तिहरूले कमेन्ट गर्नुभएको हुन्छ, विभिन्न बौद्धिक व्यक्तिहरूले कमेन्ट गर्नुभएको हुन्छ, मेहनत गरेर कमेन्ट लेखिराख्नु भएको हुन्छ, तर यो कमेन्ट एक एकवटा कसैले पनि छानेर पढ्दैन साथीहरू, पढ्न पनि सकिँदैन। तसर्थ एउटै भिडियोमा धेरैजना साथीहरूको विचारहरू सम्प्रेषण हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ साथीहरू। र तपाईँलाई पनि त्यो कमेन्ट छानिराखेर पढ्नुभन्दा यो भिडियो सुन्न र हेर्न अत्यन्तै मजा आउँछ भन्ने मलाई लाग्छ, किनकि सुन्नु भन्दा हेरेर सिक्नु, हेरेर बुझ्नु, हेरेर जान्नु अत्यन्तै प्रभावकारी हुन्छ भनेर हामीले पढ्दै पनि आइरहेका छौँ र हाम्रो जीवनमा पनि लागू छ कि कुनै पनि स्थानमा तपाईँ गएर भोगेर हेरेर अवलोकन गरेर गर्नुभयो भने त्यो काम तपाईँले 100% सिक्नुहुन्छ, तर अरूले भनेको सुनेर पढेर गर्नुभयो भने त्यो 50% मात्रै सक्सेस हुन सक्छ। तसर्थ तपाईँहरूको यति राम्रा राम्रा विचारहरू छन्, तपाईँहरूले यति मेहनत गरेर विचारहरू लेखिदिनु भएको छ, त तपाईँको विचारलाई मैले सम्मान नगरौँ त होइन, सम्मान त गर्नु पर्यो साथीहरू। सम्मान गर्दै तपाईँको विचारलाई मैले भिडियो मार्फत सम्प्रेषण पनि गरिरहेको छु। तसर्थ एक लाइक पक्का पनि बन्छ, भिडियोलाई लाइक चाहिँ गर्नु होला है साथीहरू। मैले त्यो आग्रह गरेर तपाईँलाई आफ्नो विचार पनि कमेन्ट सेक्सनमा लेख्नु भनेर मैले अनुरोध पनि गरिरहेको छु र आज पनि गरेँ साथीहरू। र खैर बिचमा आज मैले च्यानललाई सब्सक्राइब गर्नु है पनि मैले भने है साथीहरू। र म अन्य कमेन्टतर्फ बढ्छु। लक्ष्मी राई लेख्नुहुन्छ, हो हो मेयर साहब भनेर लेख्नु भएको छ। मुन्दुम ट्रेल भन्ने आइडीबाट कमेन्ट आएको छ है, हेर्नुहोस् है के आएको छ त भन्दाखेरि, यति धेरै काम गरे पनि थकाइको महसुस नहुने काम, अन्तत यो काम नै विकासको मूल अस्त्र हुन सक्छ। हामी सबैसँगै बसेर हातमा हात, काँधमा काँध र साथमा साथ दिएर श्रमदानमा जुट्छौँ, नाच्छौँ, गाउँछौँ र त्यो काममा कहिल्यै थकाइको अनुभूति हुँदैन। हामी बिहानदेखि बेलुकीसम्म निस्वार्थ रूपमा श्रम गरिरहेका हुन्छौँ, सबैसँगै बसेर खाना खान्छौँ, न जात न धर्म भनी सबैलाई समान सम्मानका साथ हेर्छौँ। हामी निरन्तर धरानको विकासको लागि एकजुट भएर श्रम गरिरहेका छौँ, देश बनाइरहेका छौँ। धन्यवाद मेयर साहब, धरानलाई जोडिदिनु भएकोमा हामी गर्वका साथ भन्न सक्छौँ, धरान हाम्रो पहिचान हो, नेपाल हाम्रो शान हो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, जय हर्कबाद भनेर लेख्नु भएको छ। कसले त भन्दाखेरि मुन्दुम ट्रेल भन्ने आइडीबाट यस्तो मिठो कमेन्ट आइरहेको छ कि उहाँलाई कमेन्टको लागि एकदमै धन्यवाद छ। यस्तै गरेर कुमार राईको कमेन्ट हेर्न गइरहेको छु। मेयरजी स्ट्याटस पोस्ट नगर्नुहोस्, के कस्तो लाग्छ नजाने भए सिधै अब 2-4 वर्षको लागि नै रद्द गर्नुहोस्, आउँदिन भनेर जाउँ कि नजाउँ दोमन नहुनुहोस्। हङकङबाट पनि पत्रकार सम्मेलन गरेरै मेयरले हेपेको जस्तो लाग्यो भन्दै हुनुहुन्छ, सो क्लियर कुरा गरेर बन्द गर्नुहोस्, जाने जाने नजाने नजाने कुरा खत्तम। कुमार राईले यस्तो लेख्नु भएको छ। हुन चाहिँ हो क्लियर गरौँ कुरो भन्ने उहाँको कुरो पनि राइट नै हो, उहाँको विचारलाई पनि सम्मान छ साथीहरू। यस्तै गरेर घन काजुमले लेख्नु भएको छ, मेयरज्यू कमेन्टहरू पक्कै हेर्नुहुन्छ होला, राम्रो मानिसको धेरै दुश्मन हुन्छन्, केही दुश्मन बाधक, तर हजुरले केही समय लिएर सोचेर राम्रो होला, कहिले कति तातो जवाफ घातक पो हुन्छ कि भनेर घन काजुमले लेख्नु भएको छ है साथीहरू। र साथीहरू धेरैजनाको चाहिँ आशा चाहिँ हर्क साम्पाङ बनिरहेको अवस्थामा, हर्क साम्पाङको क्रेज लोकप्रियता बढिरहेको अवस्थामा, हर्क साम्पाङको कामलाई मान्छेले मन पराइरहेको अवस्थामा चाहिँ यो काम पनि फत्ते गर्नको लागि मेयर हर्क साम्पाङ हङकङ जानै पर्छ भन्ने विचारहरू पनि आइरहेको छ है साथीहरू। किनभने यो एउटा अत्यन्तै ठुलो योजना छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान जो चलिरहेको छ, यसमा ठुलो अपेक्षा गरिरहेका छन् कि यो लामो समय पनि भइसक्यो यो कुरा उठेको, करिब करिब 2 वर्षभन्दा बेसी पनि भइसकेको होला सायद सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान भन्ने श्रमदानबाट बन्ने भन्ने कुरा। र यसमा अहिलेसम्ममा देश विदेशमा रहेका विभिन्न व्यक्तित्वहरूले यसमा सहयोग पनि गरिराख्नु भएको छ। भनेपछि हङकङले पनि त्यत्तिकै बोलाएको छैन, सहयोग गर्नकै निमित्त, सहयोग दिनकै निमित्त बोलाएको छ। तसर्थ सानोतिनो कुराहरू चाहिँ कमी कमजोरी भएको छ भने त्यो कुरालाई सुधार्दै होइन, के भएको छ त प्राविधिक त्रुटिहरू, त्यसलाई सुधारेर समन्वय गरेर अगाडि जानु भएमा आर्थिक सहयोग पनि जुट्नेछ, एउटा सम्बन्धको हिसाबले पनि मेयर हर्क साम्पाङ हङकङ आइदिनु भएन भन्ने होला नि होइन। कतिले पो त्यहाँ राजनीति गर्न खोजे होला, तर कतिले त एप्रिसिएट गरेरै बोलाएको छ नि त। त्यो हुनाले गर्दाखेरि उहाँहरूको सम्मानको लागि पनि हङकङ जानै पर्छ मेयर हर्क साम्पाङ भन्ने लाग्छ मलाई। तपाईँलाई के लाग्छ त्यो पनि तपाईँको आफ्नो विचार लेख्नु होला है। सनराज थुलुङ लेख्नुहुन्छ, हङकङ जतिको जात्रा त कहाँ छ र, नेपालबाट जस्ताको तस्तै आएको ठुट्टीहरूको रणभूमि भनेर लेख्नु भएको छ। मिन थापा लेख्नुहुन्छ, सर हङकङमा कति सङ्घ संस्था छन् भनेर बुझ्नुहोस् न पहिला, must of belong to the झोले पार्टीको मेम्बरसिप लिएको हुन्छ, त्यसको नतिजा हो यो। काम गर्छ तर सोच त त्यही हो पार्टीको। सर हङकङ भिजा क्यान्सल भनेको पाप गर्नुबाट बच्नुभयो, डबल श्रमदान सर, यसको खुसीमा फर हङकङ भनेर लेख्नु भएको छ मिन थापाले। हेर्नुहोस् है साथीहरू, त्यहाँनिर विभिन्न सङ्घ सङ्गठनहरू छ, राजनीति भइहाल्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। प्रमिस राई लेख्नुहुन्छ, सही सत्य खोइ नेपालमा बसेर राजनीति गरेर त केही गर्न सकेका छैनन्, हङकङमा गरेर के उपलब्धि होला, खुरुखुरु काम गर्नु नि कमाउनु नि गदा दाजुहरू भनेर लेख्नु भएको छ है साथीहरू प्रमिस राईले। यस्तै गरेर नेपालीको पारा हो नि जहाँ पनि गरिन्छ भनेर मानबहादुर तामाङ लेख्नुहुन्छ। पूर्ण खालिङ राई लेख्नुहुन्छ, हुन्छ कि क्या होइन मेयर साहब, हुन्छ, ठुट्टे नेताहरू टन्नै पाइन्छ भनेर लेख्नु भएको छ। हिन्स नेपाली लेख्नु भएको छ, मेयरज्यू नमस्ते, कृपया हजुरले सत्य तथ्य र यथार्थ बुझिदिनु भएर सही निर्णय गरिदिनु होला, हङकङवासी स्वागत गर्न आतुर छौँ भनेर लेख्नु भएको छ है हिन्स नेपालले। उहाँले फेरि भन्नुभएको छ हङकङमा स्वागत। त्यसैले गर्दाखेरि हङकङमा राम्रा मान्छेहरू पनि छन्, हर्क साम्पाङलाई चाहिँ स्वीकार्ने मान्छेहरू पनि छन्, हर्क साम्पाङको भिजनलाई मन पराउने मान्छेहरू पनि छन्, हर्क साम्पाङको अभियानलाई सपोर्ट गर्ने मान्छेहरू पनि छन्। त्यसैले त उहाँनिर स्वागत गर्न हामी चाहिँ हतारो छौँ भनेर हिन्स नेपालले लेखिसक्नु भएको छ साथीहरू। त्यसो हुनाले मिलाएर कसरी हुन्छ यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान जस्तो एउटा पवित्र कार्यको लागि सहयोग जुटाउनको निमित्त हर्क साम्पाङ हङकङ जानै पर्छ भन्ने पनि कुरो छ है साथीहरू। कैली अन्छङ्बो लिम्बू लेख्नुहुन्छ, कुरा बुझि नसक्नु छ मेयर साहब, युके जस्तो छैन हङकङमा भनेर लेख्नु भएको छ। चन्द्र आङछाङबोले लेख्नु भएको छ, नेपालमा भन्दा हङकङमा लामो लामो झोला भर्नेहरू धेरै छन् मेयर साहब, गाह्रो छ हो भनेर भन्नुभएको छ। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, युके वासी जस्तो एकता छैन हङकङमा मेयर साहबज्यू, बिचराहरू हङकङ बसेर के पार्टीको कुम्लो बोक्नु, सुम्निमा पारुहाङ मूर्ति निर्माण गर्ने हो भन्ने नेपालमै पनि सहयोग गरिहाल्थे नि भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, उही एमाले माओवादी काङ्ग्रेस पार्टीकै कुम्लुहरू त होला नि मेयरज्यू भन्नुभएको छ। रमेश चामलिङ नाम्रो हाङछा लेख्नुहुन्छ, don't worry mayor साहेब, बिना विवाद हजुरको उद्देश्य हामी निश्चित पूरा गर्नेछौँ, किनकि एउटा बस छुटे झन् अर्को फुल कन्डिसनवाला बस हामीसँग तयार रहेको जानकारी गराउँदछौँ भनेर रमेश चामलिङ नाम्रो हाङछाले लेख्नु भएको छ। हेर्नुहोस् त, कन्फिडेन्स छ उहाँको कमेन्टको लागि एकदमै धन्यवाद छ, खतरा कमेन्ट गर्नुभएको छ उहाँले। मदन बोखिम लेख्नुहुन्छ, यो हिंस भन्ने संस्था पहिलेदेखि नै विवादास्पद थियो हङकङमा, डलर कुम्ल्याउने काममा चाहिँ यो संस्थाले पीएचडी नै गरेको छ भनेर लेख्नु भएको छ। मदन बोखिमले यहाँनिर यस्तो लेख्नु भएको छ, खैर केही छैन। सरोज मेनयाङबो लिम्बूले लेख्नुहुन्छ, हङकङमा आप्रवासी मध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति नै नेपाली हो, तर त्यही नेपालीको संस्थाहरू सबैभन्दा धेरै छन् भनेर लेख्नु भएको छ। गौरव काजी लेख्नुहुन्छ, यहाँ यस्तै छ, नेपालीहरूको मत मिल्ने भनेकै कुनै पार्कमा गएर मासु पोली खाने र 7-11मा बसेर ब्लू गर्ल बियर पिउने मात्रै हो भनेर लेख्नु भएको छ। खेम बहादुर राई लेख्नुहुन्छ, नेपालबाटै मनिटरिङ हुन्छ हङकङमा बस्ने भिखारीहरू, नेपालको पार्टीको निर्देशनमा काम गर्छन्, युकेमा उठेको रकम नेपाल आउँदा विदेशी स्विस ब्याङ्कमा नेपालको पैसा थन्क्याउनेहरूको निन्द्रा हराएको छ, अझ हङकङमा पनि त्यही ढंगले रकम संकलन भए देशमा ठग्दै बसिरहेका पार्टीको दलालहरू सबै हार्ट एट्याक र प्यारालाइसिस हुने, त्यसैले मेयर साम्पाङ हङकङ आउने ल्याउने कुरामा ठूलो षड्यन्त्र भएको हो, हर्क साम्पाङ जिन्दाबाद भनेर खेमबहादुर राईले लेख्नु भएको छ साथीहरू। र हङकङ जाँदै गर्दाखेरि अब आर्थिक सङ्कलन कति जुट्ला भन्ने एउटा चाहिँ मान्छेको चाहिँ प्रश्न रहेको छ र युकेबाट आएको त्यत्रो 5.5 करोड अब हङकङबाट अझै धेरै आउँछ कि भन्ने पनि मान्छेले आकलन गरिरहेका छन् साथीहरू। र धेरै कुराहरू छ यो हङकङ जाने कुराहरू। अहिले अन्तिम अन्तिममा एउटा महत्त्वपूर्ण कुराहरू पक्का पनि हुनेछ, कुराहरू गर्नेछु म। र अहिलेलाई भने एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि कमेन्टलाई अफ गरेर बाँकी कुरा गरौँला साथीहरू। नवराज पाण्डे लेख्नुहुन्छ, दलेहरू एयरपोर्ट झरेपछि फुलमाला र खदा लिएर भेट्न जाने र तिनकै साथमा फोटो खिचाउन हानाथाप गरेर जानेको लर्को छ नि हो जन्तर्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर बुद्धि नासिरिङ पायातीले लेख्नुहुन्छ, मेयर साहब लु बर्बाद भएछ, यो पटक सफल नभए पनि अर्को पटक कोसिस गर्नुहोला, त्यहाँ चिताउनु भएको ठाउँमा पुग्न तपाईँको यो योजना हाम्रो सपना इतिहास जोडिएको छ भनेर लेख्नु भएको छ। पहिला पहिला बहादुर भन्थ्यो नेपालीलाई, अझै पनि भन्नु त भन्छ, तर यस्तै दुई कारणले अब छोड्छ भनेर लेख्नु भएको छ। र यस्तै यस्तै कमेन्ट आएको छ। धेरैले हर्क साम्पाङलाई सपोर्ट गर्नुभएको छ, हर्क साम्पाङको विचारलाई सपोर्ट गर्नुभएको छ र यो राजनीतिक खेल चाहिँ हङकङमा पक्कै धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ कमेन्टबाट स्पष्ट भयो आज चाहिँ। किनभने हर्क साम्पाङले हङकङ नजानु र हङकङमा चाहिँ राजनीति हुन्छ भन्ने कुराहरू जो स्ट्याटसमा लेख्नुभयो र यो हो कि होइन त भन्ने कुरा चाहिँ प्रुभ गर्नको लागि चाहिँ कमेन्ट हेर्दै जाँदाखेरि चाहिँ धेरै धेरैजना व्यक्तिहरूले चाहिँ हङकङमा राजनीति हुन्छ, हङकङमा राजनीति छ, थोरै संख्यामा नेपाली भए पनि त्यहाँ विभिन्न नेपाली सङ्घ सङ्गठनहरू छ र यहाँ चाहिँ धेरै राजनीति हुन्छ भनेर चाहिँ त्यहाँ कमेन्टमा आइरहेको छ। खैर के हुन्छ त्यो विषयमा त अब आफू हङकङ गइएको छैन, त्यहाँको अवस्था बुझिएको छैन, तर कमेन्टबाट चाहिँ स्पष्ट हुन आयो कि त्यहाँ धेरै राजनीति चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ आयो साथीहरू। र अब कुरो के रह्यो भन्दाखेरि चाहिँ हङकङमा किन राजनीति भयो होला त? कि मेयर हर्क साम्पाङले चाहिँ आर्थिक सङ्कलन धेरै जुटाएर लगेर चाहिँ चर्चा परिचर्चा कमाउँछ भन्ने हिसाबले हो कि होइन, अथवा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गरेर चाहिँ भोलि हर्क साम्पाङको चर्चा परिचर्चा हुन्छ, हाम्रो योगदानको मूल्याङ्कन हुँदैन भन्ने हिसाबले हो कि होइन, अथवा कुन हिसाबले चाहिँ त्यहाँ राजनीति भयो त? अथवा राजनीतिक दलका मान्छेहरू, पार्टीका कार्यकर्ताहरू भएर चाहिँ अब स्वतन्त्र व्यक्तिलाई सहयोग गर्दै गर्दाखेरि चाहिँ भोलि आफैले गरेको सहयोग आफैलाई हानि हुने हो कि भन्ने डरले हो कि अथवा के हो, यो कुरा चाहिँ प्रश्नकै रूपमा छ साथीहरू। र अब हङकङ जाँदै गर्दाखेरि चाहिँ, किनभने युके जाँदाखेरि त्यत्रो पैसा उठेर आएको थियो र एउटा नारै लागेको थियो कि हर्क साम्पाङ चाहिँ राष्ट्रभक्ति नेता हुन् जसले चाहिँ विदेशबाट पैसा लिएर देशको विकास गरे, जनताको लागि काम गरे, तर हाम्रा नेताहरू चाहिँ विदेश गएर पैसा सक्छन्, हर्क साम्पाङ त्यसैले अब्बल छन्, हर्क साम्पाङ नै देशको प्रधानमन्त्री हुनुपर्छ भनेर पनि कतिपय कमेन्टहरू आएको थियो। र त्यो जाँदै गर्दाखेरि कार्यवाहकमा पनि लफडा परेको थियो, धेरै कुराहरू भएको थियो। अब हङकङ जाँदै गर्दा पनि हङकङबाट अझ त्योभन्दा धेरै पो रकम लिएर चर्चा परिचर्चा हुने हो कि हर्क साम्पाङको होइन, त्यो विषयले पनि गर्दाखेरि राजनीतिक भएको हुन सक्छ कि। र अब कार्यवाहक दिने सम्बन्धमा हरेक कुरामा चाहिँ धेरै कुराहरू हेर्न बाँकी थियो साथीहरू, तर हङकङ नजाने जस्तो कुरा भयो। तर के चाहिँ सुझाव हो भनेदेखि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान जस्तो एउटा महत्त्वपूर्ण कामको लागि आर्थिक सङ्कलन जुटाउन उहाँ गइराख्नु भएको छ र कतिपय व्यक्तिहरूले त्यहाँनिर राजनीति गरे होला, तर कतिपयले भने चाहिँ हङकङमा मेयर हर्क साम्पाङलाई स्वागत गर्नको लागि र हर्क साम्पाङको चाहिँ उपस्थितिको लागि चाहिँ आतुर भइराखेकै कुराहरू पनि कमेन्टमा आइसकेको हुनाले गर्दाखेरि जसले जेसुकै राजनीति गरे पनि जे गरे पनि तपाईँ गएर चाहिँ सहयोग जुटाएर ल्याउनु होला र त्यो जुन योजना भनिएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण, त्यो अभियानलाई सफलतापूर्वक सम्पन्न गरेर जनतालाई हस्तान्तरण गरिदिनु भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ। किनकि यस्ता बाधा अप्ठ्यारोका बीचमा पनि हर्क साम्पाङले विदेशबाट हङकङ गएर पैसा ल्याएर त्यो काम सक्सेस गरे भनेर भोलि फेरि हर्क साम्पाङकै जय जयकार गर्छन् साथीहरू जनताले, त्यो भन्न चाहन्छु र त्यो कमेन्टहरू पनि आइरहेको छ, त्यस्तो भन्न चाहन्छु साथीहरू। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र त्यो हङकङमा राजनीतिको कुरा रहेको छ, यो विषयमा तपाईँको बुझाइ पनि के छ, अझ धेरै बुझ्नु भएको छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। र आगामी दिनमा म यस्तै बबाल बबाल भिडियोको विषयको साथमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि आराम कुशलको कामना गर्दै बिदा हुन्छु। नमस्कार, जय होस्।